नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र नेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले आगामी चुनावमा पार्टीले विजय प्राप्त गर्ने गरी नीति तर्जुमा गर्न केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई निर्देशन दिएछन्। निर्देशन दिँदा सभापति देउवाले अरू के भने त्यो पनि सुनाउँछु है त। देउवाले भनेका छन्, पार्टीभित्र आन्तरिक अनुशासन हरायो, आन्तरिक लोकतन्त्र हरायो, चुनाव हारेका र जितेकाहरूबीच बोलचाल नै बन्द भयो, यी विविध कारणले पार्टी कमजोर भयो, त्यसैले अब चुनाव जित्ने गरी नीति बनाउन देउवाले निर्देशन दिए। प्रतिपक्ष कमजोर हुनु भनेको मुलुकका लागि ठूलो घाटा हो। अरूलाई यस्तो सल्लाह र सुझाव निर्देशनकै रूपमा भए पनि दिने सभापति देउवालाई सम्भवतः सबैभन्दा धेरै सल्लाह र दिएको छ। हर हमेसा दुर्वासा ऋषिको मुडमा रहने देउबाको पछाडि तीन हात उफ्रिने काङ्ग्रेसी जनहरू देउबाको अगाडि पिसाब चुहिने गरी डराउँछन्। नाकको टुप्पोमा रिस भएका काङ्ग्रेस सभापति देउबा पछिल्लो पटक कहिले हाँसेका थिए भन्ने प्रश्न करोडपति बनाउने कार्यक्रममा राख्यो भने ABCD त के A to Z सम्मको अप्सन दिए पनि कसैले पत्ता लगाउन सक्दैनन्। तर मञ्चमा उभिएर बोल्दा अरूलाई पढाउन सबले जानेकै हुँदा रहेछन्। इतिहासकै बलियो सरकार बनेको बेलामा प्रतिपक्ष कति होसियार हुनुपर्छ होला अनुमान लगाइहेर्नुहोस् त। नागरिकता लगायतका कैयौँ संवेदनशील विषयहरू उठिरहेका छन्। प्रतिपक्ष काङ्ग्रेस आन्तरिक कलहको गुजुल्टोमा बेरिएको छ। नेतै नेताले भरिएको काङ्ग्रेसमा विद्वानहरूको कमी छैन, तर काङ्ग्रेस विद्वानहरूको विद्वता पत्र पत्रिकामा आर्टिकल लेखेर मात्र प्रस्फुटित हुन्छ, तर देउबाका अगाडि मौन व्रत लिए जस्तो साइलेन्ट हुन्छन्। देशमा काण्डै काण्ड भइरहेका छन्। कमसेकम सञ्चार माध्यममा जति मेहनत त गर्नु पर्यो प्रतिपक्षले। नेता 101 तर सबका आफ्नै गुट उपगुट। व्हाइट बडी काण्डमा जब देउबाको नाम उठ्यो त्यसपछि व्हाइट बडीमा प्रतिपक्ष त नो बडी भयो। संसदीय समितिको निर्णयलाई राउन्ड केक हानेर सरकारले अर्को छानबिन समिति बनायो। बिना प्रतिवेदन मात्र होइन, सदस्यलाई नियुक्त गरेको पत्र समेत नदिई छानबिनको नाटक सकियो। काङ्ग्रेस बोल्यो। आफ्नो सभापतिको नाम आएपछि मुखमा साइलेन्सर फिट गर्ने प्रतिपक्ष पाएपछि दुई तिहाईको सरकारलाई के चाहियो? फ्याट्ट लाएर सञ्चार माध्यममा फेरि अर्को काण्डको समाचार आउँछ। त्यसपछि 2 दिन जति काङ्ग्रेसका केही नेता सामाजिक सञ्जालतिर कुर्लन्छन्। तेस्रो चौथो दिन सकियो। माइतीघर मण्डला र बालुवाटार वरपरको विरोध स्थल साझा विवेकशीलहरूको थाई अड्डा भइ नै हाल्यो। गोविन्द केसीको अनसन कुर्ने बाहेक प्रतिपक्ष काङ्ग्रेसले एजेन्डा भेट्टाएन। देशमा व्यथितिको चाङ छ, प्रतिपक्षको मौनता आश्चर्यजनक छ। यो सरकार 5 वर्ष जान्छ, त्यसैले आराम गरौँ भनेर प्रतिपक्ष दलले छुट्टी मनाएको भए बेग्लै कुरा, नत्र देशको प्रतिपक्ष आजको दिनमा मिडिया नै देखिएको छ। लोकतन्त्रको चिन्ताले निधार गाला चाउरी परेका काङ्ग्रेसी नेताहरूले आफ्ना सभापतिलाई खोइ प्रश्न गरेको के थाहा? व्हाइट बडी काण्डमा, बालुवाटार जग्गा प्रकरणमा, एनसेल कर छलीमा पार्टी सभापति लगायतका नेताहरूको सहभागिता र संलग्नता छ कि? 10-15 वर्षमा डेराबाट काठमाडौँमा महल र ठाउँ ठाउँमा जग्गा, छोराछोरीको पठन पाठन विदेशमा, कैयौँ कम्पनी बैंकमा भित्री लगानी भएका नेताले नेपाली काङ्ग्रेस पार्टी पनि भरि भराउ छ। पार्टीभित्रका मै हुँ भन्ने नेताले त्यसको छानबिन गर्न आवाज उठाउनु पर्दैन। मन्त्री भइसकेका कैयौँ काङ्ग्रेस नेताको प्रगतिको हिसाब बजारमा पाइने साधारण क्यालकुलेटरभित्र अट्दैन। हो, अर्को चुनाव जित्ने गरी योजना बनाउने भए बीपीको फोटो र हरियो रुख मात्र देखाएर हुन्छ। हरियो रुखको छहारीमा बसेर हरियो नोट थोपार्नेहरूलाई त्यही रुखमा बाँधेर त्यही रुखको एउटा हाँगा भाँचेर लट्ठी बनाएर छानबिन गर्नु पर्यो। बोल्न जान्ने दुईजना युवा नेता बोकेर कति दिन चलाउने? अब त युवाहरू पनि बुवा भइसके, हजुरबुवा हुँदैछन्। 70 वर्ष लागेका र नाघेका बा नेताहरू एक अर्कासित बोल्दै बोल्दैनन्। पार्टीभित्रका युवाहरूका कपाल फुल्दै र झर्दै गइसक्दा पनि रिसले आगो भएर 24 घन्टा अँध्यारो अनुहार लगाएर बस्नु स्वास्थ्यका लागि हानिकारक त छ नै, देशका लागि झन घातक छ। वयोवृद्ध नेताज्यूहरूका डाक्टरहरूले मजाले सम्झाइदिनु पर्यो कि यो उमेरमा रिस, डाह, कटाक्ष गर्दा स्वास्थ्य बिग्रन्छ। बचेका केही वर्ष गमलामा पानी हालेर नाति नातिना खेलाएर बस्दा 2-4 वर्ष आयु बढ्छ, घट्दैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडको साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। नागरिकताको विषयमा विभिन्न टीका टिप्पणीहरू चलिरहेको बेलामा हामी यस विषयमा हल्का अमूर्त टिप्पणी गर्न चाहँदैनौँ, हाम्रो धारणाहरू अभिव्यक्त गर्न चाहँदैनौँ। यद्यपि यस विषयमा हामी सटिक रिपोर्टहरू प्रस्तुत गर्दै यसको श्रृङ्खलाबद्ध प्रस्तुति प्रस्तुत गर्न गइरहेका छौँ। हामी तपाईँलाई नागरिकतामा के भइरहेको छ, भारतीय नागरिकहरूले नेपाली नागरिकता पाइरहेका छन् भनेर अमूर्त धारणा राख्नुभन्दा देखाउन गइरहेका छौँ यी यी मानिसहरूले नेपाली नागरिकता यसरी किर्ते गरेर प्रभावमा पारेर लिएर गइरहेका छन्। हामी श्रृङ्खलाबद्ध रूपमा धारणा नराखिकन, अमूर्त कुरा नगरिकन उदाहरणसहित रिपोर्ट देखाएर यहाँलाई देखाउन गइरहेका छौँ कि भारतीय नागरिक कसरी नेपाली नागरिकता लिइरहेका छन्। आजको कार्यक्रममा त्यसको सुरुवात गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी प्रधानमन्त्रीज्यूलाई सचेत गराउन गइरहेका छौँ। उहाँले यसभन्दा अगाडि पानी जहाजको टिकट काट्ने दिन नै तोक्नु भएको थियो। निर्देशन त उहाँले दिनुभएको थियो, तर फेरि पनि निर्देशन दिनुहोला र भनेको समयमा पानी जहाजको टिकट नपाइएला भनेर पानी जहाज कार्यालयको फलोअप हामीले गरेका छौँ। देशमा पानी जहाज आउने कुरालाई कसैले मजाकका रूपमा लिए तापनि हामीलाई भने खुसी नै लागेको छ, तर प्रधानमन्त्रीले निर्देशन दिएर कार्यालय खुलिसकेपछि भनेको समयमा पानी जहाज आएन भने फेरि प्रधानमन्त्रीज्यूको आलोचना गर्नुपर्छ, जुन हाम्रा लागि रुचिकर हुने छैन। त्यसकारणले झकझक्याउनको निमित्त कुरा लगाइदिने विचार गरेका छौँ। पानी जहाज कार्यालयको एउटा रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। यहाँलाई यादै छ होला अर्को विषय, वीर अस्पतालमा एक पैसाको अन्डा र अन्य 1 रुपियाँमा धेरै खाद्यान्न राखेर टेन्डर हत्याउने खेलको बारेमा हामीले जानकारी गराएका थियौँ। अब त्यो खेलले यति ठुलो प्रगति गरेको छ कि अर्को कम्पनीले 1 रुपियाँमा व्हिलचेयर लगायत अन्य विभिन्न मेडिकल इक्विपमेन्टहरू 1 रुपियाँमा दिने भनेर टेन्डर पारेको छ र गोरखापत्रमा टेन्डर प्राप्त गरेको सूचना समेत निस्किसकेको छ। टेन्डर हत्याउनको लागि अग्रिमेन्ट गर्नको लागि तयार भएर बसेको रिपोर्ट आजको कार्यक्रममा छ। यी विविध विषयहरू छन्। आजको कार्यक्रम स्पेसल छ। सबभन्दा पहिला आजको पहिलो विषय, भारतीयहरूले विभिन्न तरिकाबाट नेपाली नागरिकता लिँदै आएका कुरा विभिन्न समयमा आइ नै रहन्छन् र विशेष गरेर नागरिकताका विषयमा चर्को बहस चलेको आजको परिप्रेक्ष्यमा हामी अमूर्त कुरा वा आफ्नो मनगणन्ते धारणा राख्न गइरहेका छैनौँ। नागरिकताको विषय र यसको संवेदनशीलतालाई हामी हल्का टिप्पणी गर्ने पक्षमा छैनौँ, तर भारतीय नागरिकले बकाइदा नेपाली नागरिकता लिएको विषय चाहिँ प्रमाणसहित नियमित रूपमा देखाउँदै जानेछौँ। आज यसको पहिलो श्रृङ्खला, भारतीयहरूले नागरिकता पाउने एउटा सुपर सजिलो तरिका हो पैसा दिएर जनप्रतिनिधि र कर्मचारीलाई मिलाउने। यसरी नागरिकता बनाइदिने कर्मचारी र जनप्रतिनिधि पटक पटक एक्सपोज भइसकेका छन्। नेपाली नागरिकता बनाउन अन्य धेरै बाटाहरू पनि छन्। विडम्बना, भारतीयले नेपाली नागरिकता बनाएको भनी प्रमाणसहित जिल्ला प्रशासन कार्यालय र गृह मन्त्रालयमा निवेदन दिँदा समेत नागरिकता खारेज भएको छैन। नागरिकता कसले दियो खोजी गरिएको छैन। भारतीय नागरिक अशोक गुप्ताले अशोक शाह भनी नाम फेरेर मजासँग नेपाली नागरिकता बनाए। महोत्तरीबाट नागरिकता बनाएका उनले पछि आफ्नी श्रीमतीको पनि नागरिकता बनाए। भारतीय नागरिकले यसरी नेपाली नागरिकता बनाएको भनी केही व्यक्तिले प्रमाणसहित 2059 मा जिल्ला प्रशासन कार्यालयमा उजुरी समेत दिए, तर पनि उनको नागरिकता खारेज भएन। यो उदाहरण सहित भारतीयहरूले कसरी कसरी नेपाली नागरिकता लिन्छन्, लिइरहेका छन्, त्यसले भोलि के असर पार्दछ भन्ने बारेको रिपोर्ट देखाउँछौँ। यी रिपोर्टहरू प्रस्तुत गर्ने क्रमको सुरुवात आजको दिनबाट गरेका छौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
अहिले पनि भारतका धेरै नागरिकहरूले नेपालको समेत नागरिकता लिएका छन्। भारतको बिहार राज्यस्थित लत्तीफुल्लापुरी दरभङ्गाका अशोक गुप्ताले अशोक शाहको नाममा नेपाली नागरिकता लिएका छन्। उनले भारतको बिहार स्थित लत्तीफुल्लापुर 3 बेनीपुर दरभङ्गाबाट भारत सरकारको आधार कार्ड लिएका छन्। उनका पिताको नाम रवि शाह छ। यो हेर्नुहोस्। यही अशोक गुप्तालाई जिल्ला प्रशासन कार्यालय महोत्तरीले जन्मको आधारमा नेपाली नागरिकता दिएपछि नेपाली नागरिक अशोक शाह बनेका छन्। जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट 2065 सालमा बगाडा 3 ठेगाना राखेर बाबु रवि शाहकै नामबाट नागरिकता लिएका छन्। उनको नागरिकता नम्बर 183040/82 छ। यो हेर्नुहोस्।
यति मात्र होइन, उनकी श्रीमतीले समेत नेपाली नागरिकता लिएकी छिन्। श्रीमान अशोक शाहको नामबाट उनले 2065 सालमा नागरिकता लिएकी छिन्। यो हेर्नुहोस्। उनीहरूसँग नेपाल र भारत दुवै देशको नागरिकता छ भनेर पटक पटक जिल्ला प्रशासन कार्यालय र गृह मन्त्रालयमा निवेदन परिसक्यो। निवेदन मात्र होइन, छानबिनका लागि पत्र पनि काटियो। तर पनि उनको यस्तो सेटिङ छ कि उनको नागरिकता खारेज नै हुँदैन। अशोक शाह एक प्रतिनिधि पात्र मात्रै हुन्। अधिवक्ता बालकृष्ण नेउपानेका अनुसार अशोक जस्तै अन्य भारतीयले अनेक हत्कण्डा अपनाएर नेपाली नागरिकता लिने गरेका छन्।
अहिलेको नागरिकता बाँड्ने नीति तत्काल बन्द गर्नु पर्यो र कठोरसँग मात्रै एउटा कसी लाएर भन्छ नि, कसी लाएर मात्रै यो मान्छे नागरिक हो कि होइन भन्ने। अहिले तराईमा हेर्नुहोस् न, उतैबाट गाडी चढेर आउँछ, उतैको नम्बरको मोटरसाइकल छ, न नेपाली बोल्न जान्छ, न यहाँ घर छ, न यहाँ जग्गा जमिन छ, खालि बाबुआमाको नागरिकता आधारमा हिजो 62 63 सालमा, हिजो 36 सालमा पनि पञ्चायतलाई जिताउने भनेर भारतीयहरू आएर यहाँ नागरिकता लिए, भोटर लिस्टमा नाम लेखाए। अहिले यो चाहिँ संविधान सभामा, तपाईँले संविधान सभाभन्दा अगाडि सुन्नुभएको होला, भारतीय रेल नेपालीलाई यहाँ ल्याइदिनका लागि फ्री रेल चलेका थिए। त्यस्तो अभियानको रूपमा यहाँ के हो भने भारतीय आए, अनि के हो भने नाम लेखाए, अहिले 62 63 सालमा नागरिकता लिएर गए।
कसरी लिन्छन् त भारतीयहरूले नेपाली नागरिकता? नम्बर 1, वडा कार्यालय तथा जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूलाई आर्थिक प्रलोभनमा पारी नागरिकताको सिफारिस तथा नागरिकता लिने। नम्बर 2, नेपालकै चेली भारतमा बिहे हुने भयो भने भारतीयले नेपाली नागरिकता बनाइदिए दाइजो नलिने भन्दै शर्त राख्ने र ससुराले ज्वाइँलाई छोरा बनाएर नागरिकता दिने। नम्बर 3, अहिले जन्मको आधारमा नागरिकता पाउने भएपछि बच्चा जन्माउनका लागि समेत नेपालका अस्पतालमा आउने र अस्पतालले दिएको रेकर्डका आधारमा नागरिकताको सिफारिस लिने। नम्बर 4, भारतीय नागरिकले नेपाली नागरिकता लिन नेपाल भारत दुई भएको सन् 1950 को सन्धिको सुविधा लिएर नेपाल छिरेका व्यक्तिहरूले 2063 सालमा 46 सालमा जन्मेको देखाए भने 2072 सालको संविधानले 2072 असोज 2 गतेसम्म जन्मेकाका लागि नेपाली नागरिकता दिने व्यवस्था गर्यो। नम्बर 5, राज्यले पटक पटक राजनीतिक परिवर्तनपछि विभिन्न माग पूरा गर्ने नाममा जन्मका आधारमा नागरिकता पाउने आधार मिति परिवर्तन गर्दा धेरै भारतीयले नेपाली नागरिकता पाएका छन्। यसरी भारतीयहरूले नेपाली नागरिकता पाइरहने हो भने भोलि हाम्रो राष्ट्र राष्ट्रियतामा, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमानमा ठेस पुग्ने निश्चित छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ महोत्तरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल। सर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते नमस्कार।
सर, यो नागरिकताको विषयमा धेरै टिका टिप्पणी हामी गर्न चाहँदैनौँ। हामी बुदाबाई जसले भारतको आधार कार्ड समेत लिएको छ, भारतीय नागरिक हो भन्ने प्रष्ट भइसकेको छ र प्रशासनले विशेष गरेर गृह मन्त्रालयले समेत पत्र काटेर कारबाहीको लागि सिफारिस गरिसक्दा पनि यहाँ कारबाही हुँदैन अथवा केही पनि हुँदैन भने यसले त धेरै शङ्का गर्ने ठाउँहरू रह्यो नि सर, के भन्न चाहनुहुन्छ?
यस विषयमा अशोक शाहको जुन तपाईँले कुरा गरिरहनु भएको छ यो विषयमा, नागरिकताको विषयमा, यसमा चाहिँ 3 जिल्ला प्रशासन कार्यालयबाट गृह मन्त्रालयमा 3 पटक सिफारिस गरेर गइसकेको छ।
हजुर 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 हजुर
यसमा चाहिँ खारेजीको लागि प्रमुख जिल्ला अधिकारीले भारतीय नागरिक हो भनेर सिफारिस गरेर यसको नागरिकता नेपाली नागरिकताबाट हटाउनुको लागि गृह मन्त्रालयमा 3 पटक सिफारिस भएर गइसकेको छ।
हजुर
म अब आउनुभन्दा अगाडिको प्रमुख जिल्ला अधिकारीबाट पनि सिफारिस भइसकेको छ 2 पटक। मैले आएपछि पनि पुनः सिफारिस गरेर मैले पठाएको छु।
हजुर
गृह मन्त्रालयबाट केही कैफियतहरू भएर केही बुँदाहरूमा चाहिँ अस्पष्टता भएर यहाँ आएको स्थिति छ र यसलाई पुरा गर्दै फेरि हामी पनि यसलाई फेरि पुनः पठाउने उसमा छौँ।
हजुर। तर यो कसरी हुन सक्छ सर? किनभने जिल्ला प्रशासन कार्यालयले पठाइसकेपछि गृहले त जिल्ला प्रशासन कार्यालयले दिएको पत्रको आधारमा, प्रमाणको आधारमा, इभिडेन्सको आधारमा कार्य अगाडि बढाउनु पर्ने यतिका वर्षसम्म नहुने भनेको कुनै न कुनै प्रभावले हो भन्ने शङ्का गर्न मिल्छ कि मिल्दैन?
यस विषयमा त अब मैले कसरी टिप्पणी गरौँ, टिप्पणी गर्न सकिनँ मैले। तर मुख्य कुरा के हो भनेदेखि अब यो जिल्ला प्रशासन कार्यालयले प्रहरी रिपोर्ट समेत बुझेर उहाँले जुन उजुरीकर्ताले पेस गर्नुभएको डकुमेन्टहरू समेत राखेर सम्पूर्ण जति पनि प्रमाण कागज छ हामीले कलेक्सन भएको शनाखत गर्ने व्यक्तिहरूले पनि उसलाई हामी चिन्दैनौँ र ऊ मान्छे हामीले शनाखत गर्ने मान्छे होइन, उहाँ कसरी नागरिकता लिनुभयो लगायतको विवरणहरू समेत राखेर मलाई सम्झना भएसम्म त्यो फाइलमा हामीले चाहिँ विस्तृत रूपमा हामीले चाहिँ त्यसमा अनुसन्धान गरेर छानबिन गरेर हामीले चाहिँ निज भारतीय नागरिक हो, निजलाई नेपाली नागरिकताबाट हटाउनुपर्छ भनेर सिफारिस गरेको अवस्था छ।
होइन, मैले तर तपाईँले भन्नुभयो जस्तै 3 पटक गइसकेको छ, केही पनि भएको छैन भनेपछि अब चौथो पाँचौँ छैटौँ पटक हुने होला। यसपालि चाहिँ अब तपाईँले पठाउनु भने पत्रले के त्यस्तो नयाँ चिज दिन्छ र गृह मन्त्रालयले अब चाहिँ एक्सन लिन्छ अथवा यस अगाडि किन लिएन होला भन्ने अनुमान केही लगाउन सक्नुहुन्छ सर तपाईँ?
अब यसमा के छ भनेदेखि एउटा मुख्य कुरा निज भारतीय नागरिक हो भनेर चाहिँ एउटा चाहिँ डिएमको इन्डियाको चाहिँ जिल्ला प्रशासनको चाहिँ चिठी माग भएको थियो र तिन चारवटा कुराहरू छ यसमा मुख्यतः।
हजुर
यी कुराहरूलाई हामी पुरा गर्ने प्रयासमा छौँ। यो प्रमाणहरू प्राप्त हामीले लिएर कलेक्सन गरेर पुनः फेरि अब चाहिँ प्रमुख जिल्ला अधिकारीबाट फेरि एकपल्ट फेरि लेखेर हामी चाहिँ निज भारतीय नागरिकै हो भनेर लेखेर हामी सिफारिस गर्ने अवस्थामा छौँ।
हजुर। अब धेरै मान्छेले जिल्ला प्रशासन कार्यालयलाई नै प्रभावित गरेर विभिन्न छलकपट गरेर पैसा खुवाएर नागरिकता बनाउने जुन एउटा आरोप र आक्षेप लागेको छ, त्यो आक्षेपबाट कसरी मुक्त हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, यो विगतमा चाहिँ यो जुन टोलीको बेलामा नागरिकता बाँडेको देखिन्छ। यो नागरिकता यसमा चाहिँ वास्तवमा टोलीको बेलामा धेरै उजुरीहरू परेको छ।
हजुर
धेरै नागरिकहरू भारतीय नागरिकले जन्मको आधारमा नागरिकता लिए भनेर धेरै उजुरीहरू हामी कहाँ छ र हामीले यो बाहेक पनि धेरै उजुरीमा हामीले छानबिन गरेर हामीले गृह मन्त्रालयमा खारेजीको लागि पत्रहरू पठाएका छौँ हामीले धेरै मान्छेहरूको। त्यसले गर्दा चाहिँ यी कुराहरू छन्। कोही व्यक्ति विशेषको कारणले गर्दा व्यक्ति विशेषले चाहिँ बदमासी गर्यो, कर्मचारीले बदमासी गर्यो, जनप्रतिनिधिले सिफारिस गर्यो, अथवा नागरिकता टोलीको बखतमा विशेष गरेर चाहिँ धेरै बदमासीहरू भयो भनेर हामी जुन कुरा अहिले कुरा गरिरहेको छौँ त्यसमा चाहिँ यसलाई नियन्त्रण गर्नको लागि हामीले धेरै एउटा चाहिँ कठिन छ वास्तवमा भन्ने हो भने यसलाई चाहिँ हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयहरूमा पनि हामीले एउटा चाहिँ आचार र अनुशासनलाई चाहिँ कायम गर्न हामी कोसिस गरिरहेका छौँ। यसमा चाहिँ एउटा चाहिँ वास्तवमा बडा जटिलता छ, तराईको जुन क्षेत्रहरूमा जटिलता छ। विशेष गरेर अहिले जुन किसिमको कमजोरीहरू देखिएको, जुन किसिमको चाहिँ नागरिकताहरूमा चाहिँ जुन भारतीय नागरिकले लिए भन्ने कुराहरू आएको छ, यो विगतको नागरिकता टोलीमा चाहिँ यी समस्याहरू धेरै देखिएको छ। त्यो टोलीमा चाहिँ धेरै नागरिकहरूले यसरी भारतीय नागरिकले नागरिकता लिए भन्ने कुरा यो हाम्रो जिल्ला प्रशासनमा परेका उजुरीहरूले पनि देखिन्छ र गृह मन्त्रालयमा पटक पटक परेका उजुरीहरूले पनि देखिन्छ। विशेष गरेर नागरिकता टोलीमा यी किसिमका गतिविधिहरू भएको देखिन्छ।
हजुर। हस्, म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु र यो विषय अत्यन्त संवेदनशील भएको हुनाले हामी मूर्त मात्र कुरा गर्छौँ। आज हामीले एकजनाको विषयमा कुराकानी गऱ्यौँ, अन्य विषयहरूमा फलोअप गर्दै जानेछौँ। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यसो भनिरहँदा नेपाली नागरिकहरू जो तराई मधेस क्षेत्रमा बस्दछन् ती नेपाली नागरिकहरूलाई विभिन्न आक्षेप लगाउने जुन प्रवृत्ति छ, हामी त्यसको खुलेर घोर विरोध गर्न जान्दछौँ। अनुहारको रङ्गलाई हेरेर, पोसाकलाई हेरेर र नेपाली बोल्न नजान्दैमा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो तराई मधेस क्षेत्रमा बस्नुहुन्छ उहाँहरूलाई भारतीय भनेर बिल्ला लगाइदिने दुस्साहस गर्ने हर कोही व्यक्ति वा प्रवृत्तिको हामी खुलेर विरोध गर्न चाहन्छौँ। र तराई मधेस क्षेत्रमा धेरै नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जो नागरिकताको अधिकारबाट वञ्चित हुनुहुन्छ। खालि रङ्गलाई हेरेर आजसम्म त्यो रङ्ग भेदका कारणले र भाषा नजान्नका कारणले जुन विभेद भएको छ त्यो विभेदको यसै अवसरमा हामी खुलेर विरोध गर्दछौँ। तर भारतीय नागरिकले भने खुल्लम खुल्ला विभिन्न प्रपञ्च गरेर नेपाली नागरिकता लिने परिपाटीको हामी क्रमशः विरोध अवश्य गर्नेछौँ। र दर्शक महानुभावहरू, यो श्रृङ्खलाको पहिलो रिपोर्ट हो र अघि जानकारी गराए अनुसार हामी अन्य रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। टेलिफोन लाइनमा कोही दर्शक हामीसँग आउनुभएको जानकारी मलाई प्राप्त भएको छ। म पहिला टेलिफोन लाइनमा आउनुहुने दर्शकसँग कुराकानी गर्छु, त्यसपछि भाइबरमा पनि म देखिरहेको छु। नमस्ते, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, स्वागत छ, तपाईँ को बोल्दै हुनुहुन्छ? कृपया तपाईँको टेलिभिजन बन्द गरिदिनु होला। तपाईँले टेलिभिजन खोल्दा आवाज आउँछ, फिडब्याक आउँछ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
दाइ नमस्ते, म नारायणगढबाट शिवराज पाण्डे बोल्दैछु दाइ।
शिवराम खत्री,
पाण्डे दाइ।
शिवराम पाण्डेजी। हजुर पाण्डेजी, आफ्नो सिधा कुरा राख्नुहोला।
दाइ हाम्रो कतिपय हाम्रो मजदुरी साथीहरू हुनुहुन्छ है, उहाँहरूले भन्नुहुन्छ मैले यति पैसा तिरेर नागरिकता पाएँ, यति पैसा तिरेर पाएँ।
हजुर,
अब नेपाल सरकारले अहिलेसम्म हेरेको छैन दाइ, किन दाइ यस्तो?
भनेको तपाईँसँगै सहकर्मी मजदुर साथीहरूले पैसा तिरेर नागरिकता पाएँ भन्नुभयो तपाईँले?
हजुर दाइ, हजुर दाइ, एकदम दाइ।
कहाँको कुन ठाउँको हो अलिकति बताइदिनुहोस् न, बडो संवेदनशील कुरा गर्नुभयो तपाईँले।
यो दाइ एकजना मेरो साथी दमौलीमा भेटिएको थियो, उहाँले पनि भन्नुभयो। अनि म एकजना लाइसेन्सको लागि के अरे चितवन के अरे उहाँ वीरगन्ज गएको थिएँ, उहाँ पनि कुरा भइरहेको थियो दाइ। धेरैजनाले भन्नुहुन्छ दाइ, मलाई धेरै यस्तो कुराहरू मैले सुनिरहेको हुन्छु दाइ।
अनि तपाईँसँग ती मानिसहरूको सम्पर्क छ अथवा सम्पर्कमा हुनुहुन्छ ती साथीहरू तपाईँसँग?
सम्पर्क त हुनुहुन्छ दाइ, तर म यसरी घुमाएरै सोध्न सक्छु दाइ। जस्तै अब तिनीहरूले अहिले मैले यसरी कुरा गरेँ भनेर भनेपछि उहाँहरूले भन्नुहुन्न नि दाइ, मैले यस्तो राम्रो
अब दुईटा कुरा छ, एक त एक नेपाली नागरिक जसलाई सजिलै अधिकार प्राप्त नेपाली नागरिक भए पनि नागरिकता नदिएका कारणले पैसा खुवाउनु पर्ने बाध्यता एउटा, अर्को भारतीय नागरिक जसले पैसा खुवाएर नेपाली नागरिकता बनाउन खोज्नु भएको, दुईटा मध्ये के हो तपाईँको सङ्केत?
दाइ यस्तो दाइ मैले पैसा खुवाएर नागरिकता बनाएँ भन्नुहुन्छ दाइ उहाँहरूले।
पैसा खुवाए नागरिकता बनाए भन्नुहुन्छ?
हजुर दाइ, हजुर
अनि उहाँहरू हुन चाहिँ नेपाली नै हो?
नेपाली होइन, भारतीय नागरिक हो। मैले त यस्तो 25,000 खुवाएर धौधौको नागरिकता बनाएको बल्ल बल्लले, अनि मैले 10,000 खुवाएर बनाएको भन्नुहुन्छ दाइ।
कहाँ कहाँ पैसा खुवाउनु भएको रहेछ अलिकति सङ्केत गरिदिनुहोस् न, कुन ठाउँमा, कुन कार्यालयमा, कुन जिल्लामा, कहाँको जिल्ला प्रशासन कार्यालयमा, थाहा छ तपाईँलाई केही?
त्यस्तो त थाहा छैन दाइ, कहाँबाट बनाउनु भयो भन्दा उहाँहरूले भन्नुहुन्न। मैले चाहिँ पैसा खुवाएर, पैसा अहिले नेपालमा पैसा खुवाएपछि जति पनि नागरिकता बन्छ भन्दै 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 कुरा गर्दै हुनुहुन्थ्यो दाइ। म ठ्याक्क बुझेको।
सजिलै तपाईँको सम्पर्कमा हामी बस्नेछौँ। भर्खरै हाम्रो टिमका साथीहरूले तपाईँसँग सम्पर्क गर्नुहुनेछ, थप विवरण लिनुहुनेछ। हामी यसको श्रृङ्खला प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। तपाईँलाई म सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही कुरा हो दर्शक महानुभावहरू, तराई मधेस क्षेत्रका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपाली हुनुहुन्छ र नेपाली हुनुभएको प्रमाणका लागि नेपाली भाषा बोल्न जान्नुपर्ने अन्य विभिन्न रङदेखि लिएर धेरै कुरा हेरिन्छ, तर भारतीय नागरिकहरू यसरी पैसा खुवाएर नागरिकता बनाइरहेका छन्। यसको सिलसिला, यसको श्रृङ्खला हामीले सुरु गरेका छौँ। यतिखेर भाइबरमा हामीसँग जोडिनका लागि कोही देखिनु भएको छ आफ्नो समस्या लिएर। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार दाइ, म मलेसियाबाट श्रवण साफी हो।
हजुर श्रवणजी, आफ्नो सिधा कुरा राख्नु होला।
सर, म सेक्युरिटी गार्डमा मलेसिया आएको 1.5 वर्ष जति भयो सर।
हजुर
मलाई अस्ति शनिबारको दिन कालेहरूले जबरजस्ती मलाई चुटो, मलाई हिर्कायो इन्डियाहरू तामिलहरूले चुटेर टाउको फुटाइदियो, प्लस छातीको हाड एउटा फुटेको छ, अनि जिउभरि चुटेको छ।
हजुर हजुर।
चुट्नु चाहिँ पुलिस केसहरू सबै गरियो। पुलिस केस गर्दाखेरि त्यसका साथीहरू यहाँ आएर खोज्छ, त्यो मान्छे कहाँ बस्छ, के हो कसो हो, दुनियाँ खोजी उ गरिरहेको छ। म चाहिँ कम्पनीलाई भनेको म घर जान्छु भनेर मलाई घर जान दिइरहेको छैन। प्लस एम्बेसीमा पनि कुरो गरेको, एम्बेसीले पनि केही सहयोग गर्न सक्दिनँ भन्नुभयो। मेन पावरमा फोन गर्छु, उहाँले फोनै उठाउनु भएन। मेन पावरमा फोन गर्दा फोन उठाउनु भएन।
अनि कम्पनीलाई मलाई ज्यानलाई खतरा छ, मानिसहरूले मलाई कुटे अथवा अझै मलाई खोजिरहेका छन् भनेर तपाईँले भन्नु भएन र
भने सर, भने यो सबै कुरो भने। भन्दाखेरि के भन्नुहुन्छ भने ठिक छ म पुलिसलाई भनिदिन्छु। पुलिसकै अगाडि मेरो टाउको फुटाएको सर, बान्तन पुलिसकै अगाडि मलाई चुटेको।
तपाईँ असुरक्षित महसुस गरिरहनु भएको छ त्यहाँ?
हजुर सर, म पुरै असुरक्षित, रातभरि ड्युटी गरेर दिउँसो के हुन्छ भन्ने डरले दिनभरि सुताइ हुँदैन सर।
वरिपरि नेपाली अरू सहयोगी साथीहरू हुनुहुन्छ कि हुनुहुन्न, अथवा एनआरएन को शाखा त्यहाँ पनि पक्कै छ होला, उहाँहरूसँग केही सम्पर्क गर्नुभयो तपाईँले?
छैन सर, त्यस्तो केही सम्पर्क भएको छैन। एम्बेसीमा फोन गरेको, एम्बेसीले पनि म केही सहयोग गर्न सक्दिनँ भन्नुभयो, त्यही भएर म तपाईँलाई डाइरेक्ट उ गरेको सर।
सहयोग गर्न सक्दैन भन्ने एम्बेसीमा भन्ने मान्छेको तपाईँलाई याद छ कसले भन्यो अथवा कहिले कुन बेलामा कल गर्नुभएको त थाहा पाउन सक्नुहुन्छ? थाहा छ के सोध्नुभयो नाम?
म डिटेल म पठाइदिन्छु कसलाई म फोन गरेँ। एकजना सिस्टर बोल्नु भएको थियो, हाकिम भन्नुहुन्थ्यो उहाँ चाहिँ।
महिला।
हजुर।
हस्, तपाईँसँग हामी डिटेल लिन्छौँ। तपाईँलाई सुरक्षित महसुस गराउने जिम्मेवारी तपाईँलाई काम दिने कम्पनीदेखि लिएर म्यानपावर कम्पनीको हो। त्यसको बावजुद पनि तपाईँले नेपाली राजदूतावासमा सम्पर्क गर्दा हामी केही पनि गर्न सक्दैनौँ भन्ने जवाफ आयो भने र तपाईँले भनेको कुरा यदि सही हो भने यो गैर जिम्मेवारीपूर्ण जवाफ छ। हाम्रो टिम तपाईँसँग सम्पर्कमा रहन्छ। अहिले भर्खरै तपाईँसँग सम्पूर्ण जानकारी लिन्छौँ हामी र यही कार्यक्रम हामीलाई थाहा छ विभिन्न देशका कूटनीतिक महानुभावहरू भनौँ अथवा राजदूतावासका अधिकारीहरूले कार्यक्रम नियमित रूपमा हेर्नुहुन्छ भन्ने हामी अनुमान गर्दछौँ। यदि हेर्नुभएको छ भने यसैलाई आधार मानेर कृपया उहाँलाई मद्दत गरिदिनु होला र फेरि एकपटक यो कार्यक्रममा आइसकेपछि पुनः तपाईँलाई दूतावासमा भोलि नै सम्पर्क गर्न हामी अनुरोध गर्न चाहन्छौँ र भोलि उहाँले सम्पर्क गर्दा हाम्रो कल बगैर नै, हाम्रो फलोअप बगैर नै एक आम सर्वसाधारणको आवाजलाई कुनै मन्त्रीको फोन आए जत्तिकै मानेर सुनिदिनु होला र उहाँलाई आवश्यक मद्दत गरिदिनु होला। हामी यही भन्न चाहन्छौँ र हामी यसमा फलोअप रिपोर्ट बनाउनुभन्दा पनि यो समस्या यहीँबाट समाधान हुनेछ भन्ने अपेक्षा पनि राजदूतावाससँग गर्न चाहन्छौँ। महामहिम राजदूतज्यूसँग हामी लाइभ कार्यक्रम मात्र मार्फत यो निवेदन पनि गर्न चाहन्छौँ। यतिखेर बेला भएको छ ब्रेकको। ब्रेकपछि विशेष रिपोर्टहरू बाँकी नै छन्। 1 रुपियाँमा व्हिलचेयर दिने क्षमता भएको ठेक्का लिने जुन मेडिकल सप्लाई कम्पनी छ त्यसबारेमा वीर अस्पतालको त्यस विषयको फलोअप बाँकी नै छ र अन्य विविध विषयहरू बाँकी नै छन्। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, विभिन्न समस्याहरूलाई उठान गरी सम्बन्धित निकायसम्म रिपोर्ट मार्फत प्रस्तुत गरेर जवाफ माग्दै समाधानतर्फ उन्मुख गराउने प्रयास स्वरूपको यो कार्यक्रममा हामी तपाईँका प्रत्यक्ष टेलिफोन कलहरू लिन्छौँ। विदेशमा रहनुभएका दर्शकहरूका लागि भाइबर र स्काइप मार्फत कलहरू पनि लिन्छौँ अनि 24 घण्टा 24 हेल्प डेस्क सञ्चालन गरी मद्दत गरिरहेका छौँ, सल्लाह दिइरहेका छौँ। हामी हाम्रो तर्फबाट मुलुकलाई, सरकारलाई सक्दो सहयोग गरिरहेका छौँ आम दैनिकी, आम जनजीवनका सामान्य विषयहरूमा खबरदारी गरेर। अब आजको अर्को विषय, अब को पालो चाहिँ कुरा लगाइदिने पालो आएको छ। हामी कुरा लगाइदिने काम गर्दैछौँ। नेपालको आफ्नै पानी जहाज हुने विषयलाई लिएर धेरैले कागजको पानी जहाज डुङ्गा बनाएर प्रधानमन्त्रीको मजाक उडाए पनि हामी चाहिँ देशमा पानी जहाज आओस् भन्ने पक्षमा छौँ। प्रधानमन्त्रीले पानी जहाज ल्याउने पहल गर्ने क्रममा कार्यालय नै खोलेर काम सुरु गरिसक्दा पनि पानी जहाज आएन भने भोलि हामीले देशका प्रधानमन्त्रीको आलोचना गर्नै पर्छ। त्यसैले आज यो पानी जहाज कार्यालयको एउटा रिपोर्ट बनाएर हामी प्रधानमन्त्रीज्यूलाई समयमा नै सचेत गराई कुरा लगाइदिन चाहन्छौँ। किनभने प्रधानमन्त्री सधैँ पानी जहाज अफिस गएर अपडेट लिइरहने कुरा त आउँदैन। आवश्यक निर्देशन दिएर पानी जहाज स्योर आउँछ भनेर पानी जहाज सुरु हुने मिति तोकिएला, तर काम चाहिँ भएको छैन है। कर्मचारीहरू आफै विश्वस्त छैनन् र फुर्सद यति छ कि बागचाल खेलेर कार्यालयका मानिसहरू दिन बिताइरहेका छन्। सतर्क गराएका मात्र हौँ, किनकि टिकट काटेर पानी जहाजमा चढ्ने हतार त हामीलाई पनि छ। त्यहाँ के देख्यौँ पानी जहाज कार्यालयमा, कहिलेसम्म आउँछ पानी जहाज, त्यसका लागि टिभी जर्नलिस्ट युवराज कणेल र शालिग्राम पडासैनीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाजको सपना मात्रै देखाएनन्, टिकट काट्ने दिन तोक्दै पानी जहाज कार्यालयको उद्घाटन समेत गरे। 2074 साल पुस 16मा प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाजको टिकट काटेर कोलकाता जान निम्ता नै गरेका थिए।
मैले स्मरण गरिरहेको छु, कुनै समय पानी जहाजको कुरा गर्दा कागजका डुङ्गा फ्याँकियो, रेलको चर्चा गर्दा रित्ता बाल्टिन लाइनमा राखी कुरा काटियो, कहिले गुडिया रेल लिएर खेलाइयो। अहिले पनि सुनेको छु, जहाजको टिकट काटौँ भनेको काउन्टर खै। हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ।
त्यसको एक वर्षपछि 2075 फागुन 2 गते ललितपुरको एकान्त कुनामा तामझामका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पानी जहाज कार्यालयको उद्घाटन गरे। हामी प्रधानमन्त्री ओलीले पानी जहाजको टिकट काट्न निम्ता गरेको एक वर्षपछि खुलेको नेपाल पानी जहाज कार्यालयमा पुग्यौँ। त्यस दिन कार्यालयका सबै कर्मचारी मिटिङका लागि भनी योजना आयोगको कार्यालयमा गएको भनियो।
राष्ट्रिय योजना आयोग सबै सबै लेखा पनि
त्यसपछि पुनः हामी बिहिबार पानी जहाजको उक्त कार्यालयमा पुग्यौँ। कार्यालयमा पानी जहाजको कुरा गर्दा कर्मचारी पानी जहाज गुडिरहेको छ भन्दै व्यङ्ग्य गर्दै थिए।
पानी जहाज चलेको छ, अहिले अब डुङ्गा चल्ने
पानी जहाज चलेको छैन, पानी जहाजको अफिस चाहिँ खुलेको छ, जहाज चाहिँ अब इन्डियामा चल्दैछ।
खुलेको छ, वाइट बढी जस्तै अब चाहिँ कुन चाहिँ बढी आउने हो, सिप बढी, सिपिङ बढी। गुड्नु त अलिअलि गुड लाग्यो, त्यो गुडेकोलाई दर्ता गर्ने भनेको थियो
यो त चिप्लिने हो, के को गुड्ने, पानी पनि गुड्छ।
गहिरो नपारिकन त त्यो जहाज त हिँड्दैन अरे नि, पुरा काहीँ काहीँ त गहिरो पार्नुपर्छ अरे समुद्र खोज्नु खोजेर नि।
त्यही त
कसले पार्दैन, इन्डियाको मान्छ फेरि त्यो मोदीले मान्छे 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 जित्छ जित्छ अरे मोदीले।
हामी दिउँसो 2 बजे पानी जहाजको कार्यालय पुग्दा कार्यालयमा कार्यालय रजिस्ट्रार ऋषिराज कोइराला लगायत 4 जना कर्मचारी थिएनन्। कार्यालयमा 15 जनाको दरबन्दी भए पनि 7 जना मात्रै कर्मचारी छन्। त्यसमध्ये पनि हामी कार्यालयमा पुग्दा 3 जना कर्मचारी मात्रै थिए। उनीहरू कार्यालयमा कुनै पनि काम नभएकाले दिउँसोभर बागचाल खेलेर बस्ने बताउँदै थिए।
क्याम्पस पढ्ने यस्तो मान्छेहरूलाई काम लाग्छ यो।
एकदमै छैन,
के क्याम्पस पढ्ने, के बिरामी सिरामी गरेर ओखती खाएर अलिअलि जागिर खाएर तलब खाएर बस्नेलाई कामै छैन।
केही कामै छैन, केही कामै छैन अलिअलि कानुनको मान्छेको काम आउँछ यहाँ। अब यो
बागचाल खेलेर बस्ने त्यस्तै हो, त्यो कम्प्युटरमा यसो केटा केटी पार्ने अनिखेरि
उनीहरूका अनुसार कार्यालय टाइम पास गर्ने गजबको स्थान बनेको छ।
यसरी दिनभरि बस्दा टाइम पास गर्न गाह्रो हुन्न सर?
के गाह्रो हुन्न, अब जागिर खाइएछ, होइन, जागिर खाएपछि त 5 वर्षसम्म बस्नु पऱ्यो।
जागिर खाने 2 वर्ष हल्लिन्छु, जे भए पनि होला। अब एमई सेमी गर्ने भयो, एमई गरिसक्नु भएको बाँकी छ।
बाँकी छ।
त्यसो भए पढ्न आयो भयो नि त, धेरै राम्रो छ तपाईँलाई पढ्न चाहिँ राम्रो हुन्छ।
ए डिग्री पढ्नलाई त आयो हुन्छ ल खुरुक्क लाएर
लोकसेवा एमई गरेपछि लोकसेवा तयारी गर्नुभयो धेरै
लोकसेवाको डिग्री पनि निकाल्ने।
हामी कार्यालयमा रहेकै बेला केही बुझ्नका लागि कसैको फोन आउँछ। अचम्म त के भने काम नभएर फाल्तु बसेका कर्मचारीहरू आफूहरू व्यस्त रहेको भन्दै फोनमा बोल्ने समय नभएको बताउँछन् र फोन गर्ने व्यक्तिलाई कार्यालयमै बोलाउँछन्।
राख्नु होला, अहिले धेरै गफै गर्नु पर्ने है त। ल बाई,
झार भत्काउने कुरा नगर हो सर।
लामो लामो कुरा गरेर
त्यस्तो लामो गर्नेलाई त यहीँ आऊ भन्नुपर्छ क्या, फोनबाट बुझिँदैन कुरा।
कति सोधियो त सोधियो त।
त्यही त हामीलाई कहाँ त्यत्रो टाइम हुन्छ फोनमा बुझाउनु, फोनमा त छोटो कुरा गरेर भन्छ क्या।
छोटो मिठो हो कि।
यी कर्मचारीहरूलाई हेर्नुहोस् जसको केही काम छैन कार्यालयमा। यति मात्र होइन, हामी कार्यालयभित्र प्रवेश गर्दा यी महिला फोनमा कुरा गरिरहेकी थिइन्। हामी एक घण्टा त्यहाँ बस्दा उनी फोनमै कुरा गरिरहन्। हाम्रो देशको लागि पानी जहाज कतिको आवश्यक छ त्यो बहसको विषय बन्दै गर्ला, तर यति धेरै कर्मचारीहरूलाई यसरी बेरोजगार बनाउनुलाई कसरी बुझ्ने?
दर्शक महानुभावहरू, हामीले अघि नै जानकारी गराएका छौँ कि सचेत गराउनको निमित्त यो फलोअप रिपोर्ट अत्यन्त जरुरी छ। देशका प्रधानमन्त्रीले एकपटक समय दिइसकेपछि त्यो समय गुज्रिनु र फेरि अर्को पटक पनि समय नगुज्रोस् भन्नका लागि हो यो रिपोर्ट। कसैले अन्य अर्थ लगाएर कुरा लगाउने दुष्प्रयास नगरून्, जस्ताको तस्तै हामीले देखाएका हौँ ताकि चाँडै नै पानी जहाज आओस्। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ पानी जहाज कार्यालयका रजिस्ट्रार ऋषिराज कोइराला। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। सर नमस्कार, स्वागत छ, सुनिरहनु भएको छ? म टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेको छु। हाम्रा टिमका साथीहरू यो कोसिस गरिरहनु भएको छ। पानी जहाज कार्यालयका रजिस्ट्रार ऋषिराज कोइरालासँग यस विषयमा कुराकानी गर्ने जमर्को हामी गरिरहेका छौँ। के भइरहेको छ, के काम भइरहेको छ र 15 जनाको यो दरबन्दीमा 7 जना, त्यो पनि कोही कार्यालय आउँदैनन्, के का लागि कति अपडेट भयो? प्रधानमन्त्रीले दिनुभएको वचन मात्र होइन, यो एउटा अत्यन्तै महत्त्वपूर्ण विषय पनि हो, राष्ट्रिय मुद्दा पनि बनिरहेको अवस्थामा यसको अपडेट लिनको लागि हामीले कोसिस गरिरहेका छौँ र टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ रजिस्ट्रार ऋषिराज कोइरालालाई। म फेरि पनि कोसिस गर्छु। नमस्ते। मलाई भर्खरै मास्टर कन्ट्रोल रुममा भएका साथीभाइहरूले जानकारी गराउँदा टेलिफोन लाग्ने प्रयास भइरहेको छ। सानो अपडेट लिने नै विचार गरेको छु र उहाँ आइसक्नु भएको छ। Registrar Rishiraj Koirala sir telephone लाइनमा हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
सर, पानी जहाज कार्यालयको अपडेट लिन मन लागेर हामी त्यहाँ पुग्यौँ। हामी त्यहाँ पुग्दा कर्मचारीहरूले केही खासै कामै छैन, धेरै मान्छे आएका पनि छैनन् भनिरहनु भएको छ। हामी यसको आलोचना गर्नको लागि होइन, अपडेट गर्नका लागि र आम दर्शकहरूलाई जानकारी गराउनको लागि तपाईँलाई सोधिरहेका छौँ, के भइरहेको छ प्रगति, कहाँ पुग्यो पानी जहाज आउने प्रक्रिया?
तपाईँ के आज पुग्नु भएको अफिस?
हजुर,
आज पुग्नु भयो भने आज हाम्रो मन्त्रालयमा हामी मिटिङमा गएको अवस्था थियो है।
त्यो
आज हाम्रो एमड्याकको मिटिङ थियो, त्यसमा चाहिँ हामी दुईजना, म अनिखेर मेरो चाहिँ डेपुटी विपिन राजभण्डारी सिनियर डिभिजन इन्जिनियर हुनुहुन्छ, उहाँ हामी सँगै गएको थियौँ, त्यस कारण भेट्न भएको हो।
होइन, आज हामी दुई तिन पटकभन्दा बढी गयौँ सर।
अन्यथा
खैर केही छैन, हामी त
होइन, आज हामी त्यहाँ 1 बजे नै मन्त्रालय पुगिसकेका थियौँ।
यो आज एक दिनमा बनाएको रिपोर्ट होइन सर, हामी योभन्दा अगाडि पनि 3 पटक गइसकेका छौँ, 3 पटक गइसकेका छौँ।
हो, ओके।
हामी त्यसमा 3 पटक कार्यालयमा हामी गयौँ। टेलिफोन गर्दाखेरि व्यस्त हुनुभयो, कार्यालयमा आउनुहोस् भनेर भन्नुभयो। कति व्यस्त हुनुहुन्छ भन्दाखेरि कर्मचारीहरू त बागचाल खेलेर बसेको छन्, कोही कामै छैन यहाँ त भनिरहनु भएको छ। यो जानकारी दिनु जरुरी थियो र तपाईँले स्पष्ट रूपमा बताइदिनुहोस् त यहाँ के काम भइरहेको छ र के काम हुँदैछ।
तपाईँ स्पष्ट भन्दाखेरि अहिले हाम्रो वर्किङ लेभलमा अफिसर लेभलमा म मेरो असिस्टेन्ट उपसचिव हुनुहुन्छ, इन्जिनियर, मेकानिकल इन्जिनियर हुनुहुन्छ, सिनियर डिभिजन इन्जिनियर।
हजुर
त्यसपछि एउटा लेखा अधिकृत छ। अनि त्योभन्दा बाहेक चाहिँ हामीका तल्लो स्तरका कर्मचारी मात्रै छन्। उनीहरूको काम अब तपाईँको चाहिँ अब कार्यालय सहायक स्तरका छन् भनेदेखि कोही ड्राइभर स्तरका छन्, उनीहरूबाट तपाईँले चाहिँ धेरै इनपुट खोज्ने होइन। एउटा कुरा त्यो स्पष्ट हो।
हजुर
जहाँसम्म हामीले के गरिरहेको छौँ भन्ने सवाल छ। हामीले अहिले हाम्रो जम्मा तिनवटा पक्ष, पानी जहाज भन्नाले तिनवटा पक्ष बुझ्न आवश्यक छ। पहिलो भनेको तपाईँको नेपालको आन्तरिक जलमार्गमा तपाईँको पानी जहाज अथवा बोट भन्नुहोस् अथवा डुङ्गा भन्नुहोस् अथवा हामी त्यसलाई चाहिँ जलयान भन्न चाहन्छौँ।
हजुर
त्यो जलयान सञ्चालन आवश्यक छ।
हजुर
इन्डियाको चाहिँ जलमार्ग इन्डियाको जलमार्ग हो कि
समुद्रको पक्ष हो भने त्यसको चाहिँ समुद्रमा जहाज चलाउनु पर्ने स्थिति छ।
हजुर
अब हामीसँग आजको दिनमा कानुनी संरचना के छ भनेदेखि 2027 सालमा बनाएको 3वटा ऐन छ, एउटा नियमावली छ। त्यो ऐन र नियमावली चाहिँ मूलत मर्चेन्ट सिप भन्छ, व्यावसायिक पानी जहाज सञ्चालन गर्नको लागि मात्र त्यो बनाइएको थियो।
हजुर,
त्यो पनि अन्तर्राष्ट्रिय कानुन अनुसार हुनुपर्नेमा त्यो अलिक आउटडेटेड भएको हुनाले त्यसको आधारमा हामीले पानी जहाज दर्ता गर्ने स्थिति छैन। अब जबकि नेपालमा अहिले धेरै पार्टीहरू आइरहनु भएको छ, नेपालमा हामी दर्ता गर्न चाहन्छ पानी जहाज, हामी समुद्रमा चलाउँछौँ भनेर चाहिँ इच्छुक हुनुहुन्छ। उहाँहरूको लागि अब हामीले अहिले अन्तर्राष्ट्रिय कानुनसँग चाहिँ कम्प्याटिबल हुने चाहिँ संशोधन गर्न हामी लागेका छौँ।
यसलाई समग्रमा बुझ्दा आवश्यक कानुन निर्माणको काम अहिले चलिरहेको छ भनौँ, पूर्वाधारहरूका लगायत।
हजुर, एउटा पक्ष चाहिँ अब हामी कानुन बनाउने लाइनमा हामी गइसकेका छौँ, हामीले कन्सल्टेन्ट हायर गरिसक्यौँ, हामी त्यो कानुनको तर्जुमाको प्रक्रियामा गइसकेका छौँ भनेदेखि अर्को चाहिँ के हो भने इम्पोर्टेन्ट कुरा चाहिँ नेपालको आन्तरिक जुन चाहिँ विभिन्न तपाईँहरूले पढिरहनु भएको छ, जेटबोट चलिरहेको छ, स्टिमर चलिरहेका छन्, विभिन्न खालका पानी जलयान चलिरहेका छन्, तिनीहरूलाई दर्ता गर्नको लागि हामीले आफै नै हाम्रो आफ्नै बलबुताबाट हामीले नियमावली बनाउन चाहिँ तर्जुमा गर्दैछौँ। आशा गरौँ अब एक महिनाभित्रमा हामी तयार गर्छौँ।
ल ठिक छ, ठिक छ सर, ठिक छ। यो अपडेट हाम्रो लागि जरुरी थियो, तर स्टिमरहरूलाई पानी जहाजको संज्ञा चाहिँ नदिइहालौँ होला अहिले। तिनलाई यद्यपि तिनको व्यवस्थापन अथवा तिनका लागि पनि नियम बनाउने जिम्मेवारी तपाईँको कार्यालयलाई आयो होला भनेर म बुझ्छु, त्यसरी हामी बुझौँ।
आयो
तर अब किनभने एकपटक प्रधानमन्त्रीज्यूले बोलिसक्नु भएको डेट त सर्यो, टिकट यो दिन आउनु भन्ने डेट सर्यो, पटक पटक प्रधानमन्त्रीको वचन खेर गयो भने त त्यसको दोष त तपाईँहरूको टाउकोमा आउँछ नि। यस अर्थमा हामीले कति समयभित्र यो खुसीको खबर सुन्न पाउँछौँ होला, एउटा अन्दाजी केही समय बताउन सक्नुहुन्छ?
एक त दुईवटा तपाईँलाई मैले अहिले भने दुईवटा पक्ष छ।
हजुर
एउटा आन्तरिक जलयानलाई दर्ता गर्नलाई म आशा गर्छु कि तपाईँको 2 महिनाभित्रमा हामी यो काम चाहिँ सुरुवातै गरिसक्छौँ।
हजुर,
अहिले हामी कानुन तर्जुमा गर्दैछौँ, यो सब कम्प्लिट गर्नुपर्छ, त्यसपछि क्याबिनेटमा लगेर पास गर्नुपर्छ, अहिले बजेट भएपछि बल्ल त्यो लागु हुन्छ। त्यसको लागि मैले अनुमान चाहिँ 2 महिना गरेको छु। 2 महिनाभित्रमा हामी दर्ता गर्न सक्ने अवस्थामा पुग्छौँ। जहाँसम्म सामुद्रिक समुद्रमा चलाउने व्यावसायिक जहाजको कुरा छ, त्यो चाहिँ तपाईँलाई अलिक समय लाग्छ, किनकि ऐन हामीले बनाउँदैछौँ अनि ऐनपछि हामी नियमावली बनाउँछौँ। नियमावली बनाएपछि जब अन्तर्राष्ट्रिय ऐन कानुन अनुसारको हुन्छ तब मात्रै अनि हामी दर्ता गर्न सक्ने अवस्थामा पुग्छौँ।
ठिक छ। यो सबै प्रोसेसहरू तपाईँले गरिरहनु भएको छ, कार्यालय छ।
त्यो चाहिँ टाइम लाग्छ।
मैले जान्न खोजेको आम सर्वसाधारणलाई त एक किसिमको हतार छ नि, किनभने पानीजहाज कार्यालय पनि खुलेको छ, यस अगाडि पानीजहाज कार्यालय खुल्दा कोही पनि भएन भन्ने रिपोर्ट पनि आयो, अहिले हामीले देखायौँ सबै खाली खाली बसिरहेका छन्। प्रधानमन्त्रीज्यू भनिरहनु भएको छ, किनभने प्रधानमन्त्रीज्यूले निर्देशन दिइसक्नु भएको छ, उहाँलाई लागिरहेको होला भटाभट काम भइरहेको छ, हामीले हेर्दा काम मान्छेहरू खाली खाली बसेका देखिरहेका छौँ। यस अर्थमा एउटा टाइम फ्रेम हामीलाई बताइदिनुहोस् कि कहिलेसम्ममा यो अपेक्षा गर्न सकिन्छ?
अब एउटा तपाईँले खाली खालीको जब जहाँसम्म कुरा गर्नुभयो, हाम्रो जम्मा दरबन्दी 16वटा हो। 16वटा मध्येमा अहिले आजको दिनमा 3टा पिउन र चाहिँ एउटा ड्राइभर मात्रै नियुक्ति भएको छ तल्लो स्तरमा भनेदेखि माथि म र दुईजना मात्रै हाम्रो मान्छेहरू चाहिँ पुरा चाहिँ अहिले आइसकेका छैन।
ठिक छ सर, केही छैन, केही छैन। हामी 3 दिन गयौँ, हाम्रो संयोग भेट्न पाएन, तपाईँहरूको मिटिङ चलिरहेको, मैले माने त्यसलाई पनि, मैले त्यसलाई संयोग मानिदिएँ। तिनै पटकको हाम्रो फलोअप र हामीले गरेको कलहरू यी सबै संयोग मानिदिएँ मैले अहिलेलाई। तिनै पटक मिटिङमा जानुभएको पर्यो होला, त्यो पनि त्यसलाई मैले संयोग मानिदिएँ। ठिक छ सर, मिटिङहरू नगरिकन, बैठकहरू नगरिकन हुँदैन, त्यसलाई मैले मानिदिएँ। एउटा अनुमानित समय 1 वर्ष जस्तो समय लाग्ला कि कति 1.5 वर्ष लाग्ला कि भन्ने एउटा यस्तो अनुमान हुन्छ नि, तपाईँहरूलाई एउटा टार्गेट डेट त दिइएको होला नि, यो समयसम्म सकिन्छ भन्ने कुरा। ऐन बनाएर त्यसलाई पास गर्ने समयलाई छोडिदिनुहोस्, अन्य हिसाबले कति समय लाग्छ होला भन्ने तपाईँलाई लाग्छ?
आन्तरिक जलयानको लागि हामी 2 महिनाभित्रमा दर्ता गर्ने अवस्थामा हुन्छौँ भनेदेखि समुद्रको लागि मेरो अनुमानमा चाहिँ 8-9 महिना चाहिँ लाग्छ।
हजुर, 8-9 महिनाहरू। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि म तपाईँलाई स्मरण गराउन चाहन्छु कि यो फलोअप तपाईँहरूलाई झकझकाउनको निमित्त हो। देशमा पानी जहाज चल्दाखेरि देशवासीहरूलाई खुसी नहुने कुरै भएन, त्यसमाथि हामी त्यो खुसीको प्रतीक्षामा छौँ। त्यस कारणले फलोअप गर्नका लागि मात्र हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ, जुन जरुरी थियो। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, केही समय अगाडि हाम्रो कार्यक्रममा वीर अस्पतालमा 1 पैसामा अन्डा र 1 रुपियाँमा 5 लिटर तेल लगायतका वस्तुहरू दिन्छु भनी टेन्डर हालेको कम्पनीले टेन्डर पाएको देखायौँ। हामीले ठेकेदारसँग लाइभ प्रश्न पनि गर्यौँ कि आजको जमानामा 1 पैसामा अन्डा कसरी दिनुहुन्छ भनी।
उनले गोलमटोल जवाफ दिए र टेन्डर पाउन यस्तो गर्ने गरेको सबैले यही गर्छन्, टेन्डर पाउने खेल नै यही हो भनेर एउटा खुलासा पनि गरे नै गरे। भ्रष्टाचार कसरी हुन्छ अब हामी तपाईँलाई बताउँछौँ, सुन्नुहोला, अत्यन्त जरुरी छ। खासमा केही दिन टेन्डरमा उल्लेख भएको मूल्यमा केही दिनका लागि सामान दिइन्छ, केही दिनका लागि एक पैसामै दिइन्छ भनौँ, तर त्यसपछि बजारमा उक्त सामान अभाव भयो, सकियो, पाइएन भनेर सार्वजनिक खरिद ऐनले नरोक्ने गरी प्रक्रिया मिलाएर 5 लाख भन्दा तलका सबै सामानहरूलाई सूचीकृत भएको आफ्नै अर्को कम्पनीबाट कोटेसन किनिन्छ। ठिक त्यति बेला हिजोसम्म एक पैसामा पाइने अन्डा भोलिपल्टदेखि 20 देखि 25 रुपियाँ पर्छ। यो त खाद्यान्नको विषय भयो। अचम्म लाग्दो कुरा त के भने 5 लाख भन्दा तलमा पाइने उपचारका सामग्री पनि एक पैसा र 1 रुपियाँमा दिने भनी टेन्डर पारिने रहेछ। एक पैसामा ब्लड प्रेसर जाँच्ने मेसिन र 1 रुपियाँमा व्हिल चेयर दिन्छु भन्ने कम्पनीले पनि वीर अस्पतालमा टेन्डर पाएको छ। रिसाउने कि हाँस्ने दोधारमा हामी पर्दै गर्दा तपाईँ चाहिँ यो रिपोर्ट हेर्नुहोला र यो रिपोर्ट पछि हामी कुराकानी गर्नेछौँ।
वीर अस्पतालमा खाद्यान्न मात्र होइन, मेडिकल उपकरण समेत 1 पैसा र 1 रुपैयाँमा नै खरिद गर्न सम्झौता भएको छ। यसअघि वीर अस्पतालमा 1 पैसामा अन्डा, 1 रुपैयाँमा 1 केजी चिनी, 5 लिटर तेलदेखि चना तरकारी समेत 1 रुपैयाँमा नै उपलब्ध गराउने गरी न्यू सुयोग इन्टरप्राइजेससँग सम्झौता भइसकेको छ। पुनः वीर अस्पतालका लागि आवश्यक मेडिकल तथा नन मेडिकल सामग्रीहरू 1 रुपैयाँमा नै उपलब्ध गराउने भन्दै बोलपत्रमा सबैभन्दा कम मूल्य श्री श्रेष्ठ साइन्टिफिक ट्रेडर्सले देखाएकाले बोलपत्र स्वीकृत भई आशय पत्र समेत प्राप्त भएको वीर अस्पताल प्रशासनले जनाएको छ। सामग्री खरिदका लागि भएको बोलपत्रमा श्री श्रेष्ठ साइन्टिफिक ट्रेडर्सले अधिकांश सामग्री 1 रुपैयाँमा नै उपलब्ध गराउन सक्ने देखाएको छ। ट्रेडर्सले बिरामीका लागि सलाइन चढाउँदा आवश्यक आइभी स्ट्यान्ड प्रति स्ट्यान्ड 1 पैसा, व्हिलचेयर प्रति गोटा 1 पैसा, भ्यू बक्स प्रति गोटा 1 पैसा, ट्रली प्रति गोटा 1 पैसा, अक्सिजन बोक्ने ट्रली प्रति गोटा 1 पैसा, बीपी सेट प्रति गोटा 1 पैसा, स्मार्ट मेसिन प्रति गोटा 1 पैसामा उपलब्ध गराउने उल्लेख गरेको छ। अस्पताल प्रशासनका कर्मचारी र ठेकेदारको मिलमतमा अधिकांश सामग्रीको मूल्य कम देखाउने तर पछि उपलब्ध नगराउने र अस्पतालले पुनः कोटेसनमा सामान खरिद गर्नुपर्ने वातावरण सिर्जना गर्छन्। वीर अस्पतालको खरिद इकाइमा बारम्बार अनियमितता भएको विषयमा हामीले देखाउँदै आएका छौँ, जसका कारण खरिद इकाइ प्रमुख भगवती थपलियालाई राष्ट्रिय सतर्कता केन्द्रले कारबाहीको लागि सिफारिस गरेको छ। थपलिया नर्स हुन्, तर उनी हाल खरिद इकाइ प्रमुख छिन्। सतर्कता केन्द्रका अनुसार थपलिया खरिद इकाइ प्रमुखका लागि अयोग्य छिन्। उनीसहित उपकरण खरिदमा अनियमितता देखेर तत्कालीन उपकुलपति, रजिस्ट्रार, ट्रमा निर्देशक, आर्थिक प्रशासन प्रमुख एवं बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारीलाई कानुन बमोजिम कारवाही हुनुपर्ने देखाएको छ। तर अहिलेसम्म पनि कोही कारवाहीमा परेका छैनन्। कतिसम्म भने अस्पताललाई अति आवश्यक पर्ने मेमोग्राम एक्सरे मेसिन पनि बनाउँदैनन् अस्पतालका कर्मचारीहरू। अस्पतालमा रहेको स्पेसल एक्सरे पनि 1.5 वर्षदेखि बनेको छैन, जसका कारण अस्पतालभित्र 1200मा हुनुपर्ने एक्सरे बाहिर 25,000 रुपियाँ तिरेर गर्नुपर्ने हुन्छ।
दर्शक महानुभावहरू, अधिकांश खरिद प्रक्रियाको स्वरूप यही नै हो। ठाउँ ठाउँमा भ्रष्टाचार गर्ने अत्यन्त सजिलो ठाउँ नै यही हो। सार्वजनिक खरिद ऐनमा टेकेर यसरी कानुनलाई घुमाएर आफ्नो सुविधा अनुसार ऐनलाई मिचेर करोडौँ करोड कुम्ल्याइरहेका छन् मानिसहरू र सरकार भन्छ भ्रष्टाचारीको अनुहार देखिँदैन, भ्रष्टाचारीको अनुहार छल्न सकिँदैन, त्यति धेरै भ्रष्टाचारीहरू घेरिएका छन् वरपर, विशेष गरेर सार्वजनिक खरिदका कुरामा, सामान खरिदका कुरामा। हर कार्यालयभित्र यस्ता किसिमका व्यथिति जुन प्रक्रिया पुर्याएर लिइन्छ त्यसको अनुसन्धान गर्ने आँट, साहस र सामर्थ्य राख्ने हो भने यो देशमा कयौँ जेलहरू बन्नुपर्ने अवस्थाको सृजना हुन सक्दछ। तर हामी भने यसको निरन्तर फलोअप गरिरहेका छौँ। आशा गरौँ त्यस्तो अवस्थाको सृजना हुन धेरै समय हामीले कुर्नुपर्ने छैन। र यतिखेर भाइबरमा हामीसँग कुराकानी गर्न कोही देखिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुनिरहनु भएको छ मलाई?
हजुर, म छविलाल बोलेको बर्दघाटबाट,
एकपटक फेरि भन्नुहोस्, मैले तपाईँको आवाज सुन्न सकिनँ। फेरि
नवलपरासी बर्दघाटबाट,
नवलपरासीबाट को बोल्दै हुनुहुन्छ?
नवलपरासी छविलाल पाण्डे।
छविलाल पाण्डेजी, आफ्नो समस्या, आफ्नो सिधा कुरा बताउनु होला।
हजुर, मेरो छोरो हराएको चाहिँ चैत 10 गते हो, अहिलेसम्म केही पत्तै लागेको छैन।
कहाँबाट हराएको हो, के नाम हो उहाँको,
प्रेम पाण्डे, अरू बर्दघाट 12बाट।
अनि कति वर्षको हुनुहुन्थ्यो उहाँ?
15 वर्षको।
15 वर्षको। तपाईँले प्रहरीमा उजुरी दिनुभयो, सबै चिज गर्नुभयो।
हजुर, सबै चिज गरेँ। अरू चाहिँ नि स्कुल पढ्न गएको साँझ चाहिँ त्यहाँबाट मैले स्कुलमा फोन गरेँ। फोन गर्दा तपाईँको बच्चा आज आएको छैन भनेर 6 बजे 39 मिनटमा फोन गर्दाखेरि चाहिँ नि उसले आएको छैन भन्ने मात्रै सूचना पाइयो। हामी त्यसलाई विचार पनि गरियो, यताउता गरियो, यो चाहिँ मैले अहिलेसम्म अब शङ्का त स्कुल गएको बच्चा घर आएन, त्यही नै ऊ छ, के अरू त के शङ्का भन्ने
तपाईँलाई के शङ्का छ? तपाईँलाई के शङ्का छ? तपाईँसँग आफ्नो छोराको फोटो छ, तस्बिर छ?
छ।
एकपटक देखाउनु होला, हाम्रो दर्शकहरूले कोसिस गर्नुहुनेछ। क्षमा चाहन्छु म, उहाँले आफ्नो छोराको तस्बिर देखाउन खोज्दै हुनुहुन्थ्यो तर उहाँसँगको सम्पर्क टुट्यो। तर अर्को जरुरी एउटा कल आएको जानकारी, कार्यक्रममा समय छैन तर त्यस्तै एउटा जरुरी कल आएको भनेर मलाई मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूले बताइरहनु भएको छ। म उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेको छु। म स्वागत गर्न चाहन्छु उहाँलाई। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँहरूको आवाज आएको छैन, कहाँबाट को बोल्दै हुनुहुन्छ?
मलेसियाबाट हो सर, मलेसियाबाट।
मलेसियाबाट। धेरैजना हुनुहुन्छ, के समस्यामा हुनुहुन्छ बताउ, के नाम तपाईँको? तपाईँको नाम भन्दा धेरैजना हुनुहुन्छ, नाम भन्नु परेन तर समस्या बताउनु होला, सिधा कुरा राख्नु होला।
हजुर, यो समस्या हाम्रो यो छ कि सर, हाम्रो कम्पनीमा हाम्रो म्यानेजर जुन छ, हाम्रो कम्पनी हामीले काम गर्ने डिपार्टको बोस म्यानेजर जुन छ, उसले हामीमाथि कुटपिट गरिरहेको छ सर एक वर्ष अगाडिदेखि नै,
हजुर,
पहिलेदेखि नै गरिरहेको रहेछ। हामी आएको चाहिँ अहिले एक वर्ष भयो, हामीमाथि पनि धेरै पटक कुटपिट भयो अनि हाम्रो पैसा काट्ने समस्याहरू पनि भइरहेको। मेन समस्या भनेको हाम्रो कुटपिट गर्ने हो। अनि हामीले चाहिँ अस्ति 4 दिनदेखि काम नगरी कुटपिट गरिरहेको हुँदा हामीले काम गर्दैनौँ भनेर अहिले बसिरहेको छौँ। त्यसरी कुटपिट गरिरहँदा अनि आज चाहिँ हाम्रो कम्पनीको मान्छेहरूले हाम्रो आइडी कार्ड पनि यहाँबाट खोसेर लियो। हामी होस्टेलमा अहिले बसिरहेको छौँ, हामीलाई अलि समस्या छ। अनि त्यो म्यानेजर चाहिँ यहीँको काले लोकल भएको हुँदा उसले चाहिँ हामीलाई अप्ठ्यारो पार्न सक्ने सम्भावना बढी छ, अलिक खतरामा पनि छौँ सर हामी। त्यसैले हजुरबाट कुनै
यो मलेसियामा यस्ता अन्य घटनाहरू पनि सुनेका छौँ, सुरक्षाको भनौँ अथवा कुटपिट हुने त्यस्तो कुरा धेरै सुनिएको छ, एकदम सामान्य जस्तो हो, त्यहाँ धेरै हुन्छ यस्तो।
यस्तो प्रायः हुन्छ होला सर। हामी त नयाँ मान्छे एक वर्ष मात्रै भयो, हामी यताउता पनि हिँड्दैनौँ, हामी ड्युटी जाने अनि आफ्नो होस्टेलमा बस्ने काम मात्रै हाम्रो त्यति हुन्छ। अनि हाम्रो होस्टेलभित्र हुने चाहिँ काम कम्पनीभित्र हुने चाहिँ अलिक कमै होला जस्तो हामीलाई लाग्छ। हाम्रो कम्पनीमा भइरहेछ। हामीले चाहिँ ससाना गल्तीहरूमा पनि कुटपिट गर्ने, पैसा काट्ने जस्ता कामहरू भइरहेका छन्, विभिन्न किसिमको यातना दिने, अब झुनेर मरे पनि हामीलाई कुनै प्रब्लम छैन भन्ने, तेरो एम्बेसी होला, तेरो एजेन्सी होला, पुलिस रिपोर्ट गर, मलाई कुनै प्रब्लम छैन भन्ने खालको दादागिरी हामीले च्यालेन्जहरू बेला बेलामा गरिराख्ने गर्छ सर।
अनि तपाईँहरू त अब लिगल्ली काम गरिरहनु भएको छ नि, त्यहाँ कुनै पुरै कानुनी हिसाबले काम गरिरहनु भएको छ।
हजुर
त्यसपछि एउटा कानुनी हिसाबले काम गरिरहेको एउटा श्रमिकको अधिकार त होला नि, उसले पुलिस रिपोर्ट गर्न सक्छ होला अथवा कानुनी उपचार त लिन पाउँछ होला नि, त्यस्तो हुँदैन कि तपाईँले थाहा नपाउनु भएको हो कि?
हजुर हजुर।
अथवा
अब हामीलाई होइन, पहिले त हामीलाई थाहा त्यति थिएन सर, पछि आएर हामीले एमबिसीतिर अनि हाम्रो मेन पावरतिर पनि खबर गरिरहेको छौँ अहिले। अब त्यति राम्रोसँग हाम्रो वास्ता गरिरहेको छैन र फेरि पुलिस रिपोर्ट गर्दा हामीलाई यो डर छ कि अब त्यो मान्छेले हामीलाई अझ ठुलो समस्यामा पार्छ कि भन्ने डरले हामीले कतै पनि अहिलेसम्म एक वर्ष 2 वर्षसम्म हामीले कतै पनि कुनै कदम चालेनौँ। अहिले बढी भइसकेपछि हामी जति सहँदै आयो उसले चाहिँ त्यति सजिलो मान्दै आयो सायद हामीलाई अलि बढी हेप्दै गइरहेको हुँदा अहिले हामीले बल्ल एमबिसीतिर पनि खबर गऱ्यौँ। एमबिसीमा चाहिँ हामीले प्रुफ माग्नुहुन्छ, तपाईँहरूसँग भिडियो छ, उसले हानेको भिडियो छ भने मात्रै हामी सहयोग गर्न सक्छौँ तपाईँहरूले भन्ने खालको कुरा आयो त्यहाँबाट। अनि मेन पावरतिर भन्दाखेरि पनि मेन पावरले हामीलाई चाहिँ अब तपाईँको कन्ट्याक्ट सिधा आउनुपर्छ, जसरी भए पनि मिलेर काम गर्नुहोस् भन्ने कुरा आइरहेको छ। हामी अब यसरी पिटाइ
भनेको कुटाइ खाइ खाइ बस्नुपर्ने, सहेर बस्नु पर्यो भन्छ म्यान पावर।
हजुर, जसरी पनि काम अब काम गर्नुहोस्, मिलेर काम गर्नुहोस् तपाईँहरू, हामी यहाँबाट फोन गर्छौँ, सेटल गर्छौँ भन्ने कुरा भइरहेछ। अब तर एजेन्ट आएर हामीले सेटल गर्छौँ, भोलिपल्ट त्यही समस्या भइहाल्छ। त्यसैले हामी अब बढी भएपछि हामीले काम जोडेर बसेको एक वर्षसम्म हामी डराई डराई पनि काम गरिराख्यौँ। अब काम गर्दा पनि विभिन्न किसिमको च्यालेन्जहरू हुन्छ सर, त्यस्तो छ समस्या।
हस् हस्, एकदमै गम्भीर कुरा। आज दुईवटा विषय आयो। म तपाईँहरूसँग अहिले बिदा माग्छु र तपाईँहरूलाई केही समय धैर्य गर्न पनि अनुरोध गर्न चाहन्छु र चाँडैभन्दा चाँडै हामी यस विषयको फलोअप गर्नेछौँ। दूतावाससँग सम्बन्धित अधिकारीसँग यसबारेमा कुराकानी गर्नेछौँ र फेरि एकपटक हामी मलेसिया स्थित दूतावासको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छौँ। त्यो सँगसँगै श्रम मन्त्रालयको पनि यसमा गम्भीर ध्यानाकर्षण होस् भन्ने हामी चाहिरहेका छौँ। यसै रिपोर्टलाई आधार मानेर श्रम मन्त्रालयले, वैदेशिक रोजगार विभागले तुरन्त कडाभन्दा कडा कदम चालोस् र यसरी नेपालीहरू विदेशी भूमिमा डर, त्रास र कुटाइमा बाँच्नुपर्ने स्थिति आउनु भनेको अत्यन्त ठुलो दुर्भाग्यको विषय हो। यसलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।